श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय रस अमृत रसास्वादन गर्दै माघ महिना केदार खण्डान्तर्गतः श्री स्वस्थानी परमेश्वरीका मङ्गलमय कथा रसामृत महात्म्य यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत श्री स्वस्थानी जगज्जननीका दिव्यमय माङ्गल्यमय कथा रसामृत यहाँहरूका लागि। उमा महेश्वराभ्याम नमः, गौरी शङ्कराभ्याम नमो नमः। महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृदमदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमी खानां कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्तकाञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्री स्वस्थानी परमेश्वरीको आराधना जनहरूले घर घरमा गरिरहनु भएको छ। भाग्यको अभ्युदयका लागि जीव मात्रले बडा बडा यज्ञहरू गरेर धन राशिहरू खर्च गरेर जुन पुण्यमय फल प्राप्त हुन मुस्किल छ, सो माघ महिनामा श्री स्वस्थानी जगज्जननीको पाठ पारायण, महात्म्य प्रसङ्ग, भवानी शङ्करको पूजा एवं माघ मकर स्नान एक महिनासम्म कल्पवास जनहरू बसिरहनु भएको छ, जति जे सकिन्छ। यस्तो प्रकारद्वारा मकर स्नानको ठुलो महत्त्व छ। यसद्वारा जनहरूले सहजै आफ्ना अभिष्टहरू परिपूर्ण गर्नुहुन्छ। यसैले जनमात्रले यत्न प्रयत्न गरेर जगज्जननी सम्पूर्ण फलश्रुति दिनेवाली श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुपर्दछ। जय अम्बे, जय दुर्गे भवानी। असाध्यै खुसी भएर कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, मैले त्रिलोकी त्रिपुरको नाश भएको भगवान श्री हरिद्वारा सम्पूर्ण देवहरूका लुटिएका सम्पदाहरू रत्नहरू प्रदान गर्नुभएको एवं दुष्ट दलन मयादि राक्षसहरूलाई अन्त्य गरेर पृथ्वी धरणीलाई हल्का बनाएको प्रसङ्ग, धर्मको स्थापना गरिबक्सेको यो पावन्यमय स्वभाव मैले यहाँलाई श्रवण गराएँ। मङ्गल्यमय भगवान परब्रह्म परमात्मा साम्ब सदा शिवदेव प्रभु सम्पूर्ण देव मात्रका आराध्य देव हुनुहुन्छ। यसैले जनमात्रले महादेवको आराधना गर्नुपर्दछ, शिव एवं शिवाको आराधना गर्नुपर्दछ। यसबाट जीव मात्रको परम कल्याण हुन्छ। किन गर्ने र? यस्तो भावनालाई छोडिदिनुहोस्। आफ्नो भाग्य उदयका लागि गर्नुपर्छ, जनमात्रले गर्नुपर्दछ। अगस्त्य महामुनि बडो प्रसन्न हुनुभयो। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, जनमात्रले श्रद्धा भक्तिपूर्वक भगवानको यो दिव्यमय त्रिपुरको नाश गरेको, दैत्यहरू नाशको नाश गरिएको, अहङ्कारको नाश गरेको, सत्यको स्थापना गरिबक्सेको, देवहरूको प्रार्थना, ब्रह्मादि देवहरूको स्तुति भगवानले परिपूर्ण गरिबक्सेर प्रभुले आज्ञा भयो। बारम्बार भगवानले सबै देवहरूप्रति, ब्रह्मादि देवहरूप्रति आज्ञा भयो, तपाईँहरूको स्तुतिबाट म प्रसन्न भएँ। तपाईँहरू सबै जति जीव मात्र छन्, देवहरू छन्, सबै मेरा पुत्र पौत्रादि स्वरूप नै हुनुहुन्छ। त्यसैले बारम्बार तपाईँहरूको दुःख वेदना पर्यो भने म अवतार ग्रहण गर्दछु भनेर सबैलाई सान्त्वना खुसी बनाउनु भयो। भगवानका श्री आज्ञाले हे अगस्त्य महामुनि, सबै देवहरू आफ्ना आफ्ना आश्रयतिर प्रस्थान गर्नुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूका साथमा सुसज्जित भएर कैलाशपति हर हर महादेव प्रभु कैलाशको दिव्यमय रमणीय स्थानमा प्रवेश गर्नुभयो भन्ने प्रसङ्ग यहाँले अगाडि श्रवण गर्नुभयो। कुमारजीले आज्ञा हुन्छ, हे अगस्त्य महामुनि, दक्ष प्रजापतिलाई विचार आयो, अब सबै विवाहहरू पनि भए। हे सती वीरणी, जन्म पाएपछि कर्मकाण्ड अनि दिव्यमय यज्ञहरू बारम्बार गर्दै गर्नुपर्छ। स्वजनहरूलाई बोलाएर भोजनहरू पनि गराउनुपर्छ, यज्ञ आहुतिहरू पनि गराउनु पर्दछ। यदि त्यो गराइएन भने गृहस्थको धर्म रहँदैन। गृहस्थ भनेको खाने मोज उडाउने मात्र होइन सज्जन वृन्दहरू। गृहस्थ भनेको सम्पूर्ण देवदेखि लिएर सम्पूर्ण अकिञ्चन जीवहरूको लागि आश्रय स्थल हो। यसैले गृहस्व गृहमेधिनाम भनेर भने भगवान्ले आज्ञा भएको छ। त्यो गृहस्थ भनेको सर्वदा यज्ञ गरिने स्थान हो। जे कर्म गरिन्छ त्यो शुद्ध भयो भने त्यो यज्ञ हुन्छ। यस्तै दक्ष प्रजापतिले पनि भन्दछन्, हामीलाई ठुलो यज्ञ गर्नु पर्यो, दशाश्वमेध यज्ञ गर्नुपर्छ। सती एवं त्यो बौलाहा महादेवदेखि बाहेक सबैलाई बोलाऊ, नागरानीहरूलाई बोलाउनु, नागराजहरूलाई बोलाउनु, देवताहरूलाई बोलाउनु, देवरानीहरूलाई बोलाउनु, भएका सम्पूर्ण देवताहरू सबैलाई बोलाउनु, इन्द्रादि गणहरूलाई बोलाउनु, वरुण देवलाई बोलाउनु, ब्रह्मा विष्णु प्रभृति ऋषिहरू सबैलाई निमन्त्रणा गर्नु। तर सती एवं महेश्वरलाई नबोलाउनु भनेर आज्ञा भयो। सज्जन वृन्द कुमारजीले आज्ञा भयो। एक समयमा प्रयागराजमा ठुलो मेला लागिरहेको थियो। हे अगस्त्य महामुनि, त्यो समयमा सुसज्जित भएर सबै देवहरू राज गरिराखिबक्सेको थियो। आफ्ना सबै आफन्तजन एवं देवहरू सबै उपस्थित हुनुहुन्थ्यो, खचाखच राम्रा भएर बसेका थिए। भगवान महादेव पनि बस्नुभएको थियो। अनि दक्ष प्रजापति सुसज्जित भएर कर्मकाण्डका भास्कर मानिने जजल्यमान हुँदै सुपूजित हुँदै त्यो यज्ञमा आइपुग्नुभयो। सबैले उठेर स्वागत गरे। गण्यमान्य जनलाई स्वागत गर्ने चलन छ सज्जन वृन्दहरू। स्वागत गर्नुभयो। तर महादेवले सोच्नुभयो, जो दक्ष प्रजापतिका हृदयमा अथवा मेरा ससुराका हृदयमा जो सत्य वस्तु छ त्यो म नै हुँ, र म नै सत्य भएको हुनाले मैले अभिवादन गरिरहन जरुरत पनि छैन, उठेर सत्कार गर्नुपर्ने जरुरत पनि छैन। सत्कार गर्नुपर्ने त ठुलोलाई हो नि त। म त आफैमा निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप ब्रह्म हुँ भन्ने भावनाले भगवान आनन्दले राज गरिबक्स्यो। दक्ष प्रजापति आसनमा विराजमान हुनुभयो। उहाँको आँखा असाध्यै, हे अगस्त्य महामुनि, राता राता भए, क्रोधले भरिए र उहाँले अनेक प्रकारका तुच्छ वचनहरू बोलेर महादेवलाई गाली गर्न लाग्नुभयो। भूत प्रेत पिशाचहरूलाई चलाएर हिँड्ने, नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूलाई चलाएर हिँड्ने, नाङ्गै हिँड्ने, बागम्बर पहिरिने, जिउभरि खरानी घस्ने, मसान घाटमा गएर बस्ने, नागको माला पहिरिने, मुण्डमाला लगाउने, तर मुण्डमाला के को हो त्यति शुद्ध जानकारी नगराउने, यस्तो प्रकारको ज्वाइँ मैले पाएँ। ज्वाइँ पाएँ कि के पाएँ थाहा भएन। जब मैले छोरी दिएको भए कमसेकम ससुरो भनेर स्वागत त गर्नु पर्थ्यो नि, त्यति शुद्ध पनि नगर्ने भनेर रिसले आगो हुनुभएको थियो। अनेक प्रकारका गाली गलौची गर्नुभयो। त्यही समयबाट महादेवप्रति हे अगस्त्य महामुनि दक्ष प्रजापतिको वैरी भावना बनेको थियो। तर कहिले पनि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, जो समर्थवान छ, जो आनन्दमय छ, जो मङ्गल्यमय छ, उसलाई कसैको गालीसँग के मतलब छ? कसैले धेरै भेट चढायो त्योसँग के मतलब छ? कसैले असाध्यै मान गर्यो त्योसँग के मतलब छ? मानै गरेन त्योसँग के मतलब छ? आराधना गर्यो त्योसँग के मतलब छ?
आराधनै गरेन त्योसँग के मतलब छ? शेषे कर्मणजम कृष्ण युत्सम समुपस्थितम, अथवा जे कर्म गरिरहेको छ सो कर्म तिमीले नै भोग्न पाउने हो, त्यो पुण्य तिमीले नै भोग्ने पर्ने, त्यो शब्द आफूतिर फर्किन्छ। त्यसैले हामी तुच्छ शब्द वाणी प्रयोग गऱ्यौँ भने त्यो वाणीको फल आफूतिर फर्केर आउँछ। त्यसैले वाणी भनेको ब्रह्मरूप हो, वाणी भनेको आगो रूप तिमीलाई जलाइदिन्छ। त्यसैले सक्छौ सज्जन वृन्दहरू राम्रो बोलौँ, सकिँदैन त चुप्प लागेर बसौँ। राम सुखदास महाप्रभुले आज्ञा भएको छ, मौन धारण गर्नु, आफूलाई अनुकूल्य भएन भने नबोल्नु, यो शान्ति हुन्छ, आनन्द मिल्छ भनेर आज्ञा भएको छ। भगवान महादेवलाई जति गाली गर्नुभयो उहाँ कुनै पनि बोल्नु पनि भएन। यस समयमा पनि यो यज्ञमा महादेव एवं सतीलाई नबोलाउनु भन्ने बिरणीलाई आदेश गर्नुभयो। बिरणीले सम्पूर्ण सामग्री तयार गर्नुभयो, सारा देवहरूलाई बोलाउनु भयो, ब्रह्मादि देवहरूलाई बोलाउनु भयो, इन्द्रादि देवहरूलाई सबैलाई बोलाउनु भयो, अप्सरा, किम पुरुष, नागराज, नागरानी, वरुण देव सबैलाई निमन्त्रणा गर्नुभयो, विष्णु भगवान पाल्नुभयो, लक्ष्मी सहित नारायण भगवान पाल्नुभयो। आफ्ना 33 कोटी देवताहरू आफ्ना आफ्ना गृहवधूका साथमा सुसज्जित बनेर यज्ञ सभामा आए। यज्ञ असाध्यै माधुर्यमय एवं सौन्दर्यमय बनो। यसै समयमा आकाशमण्डलबाट सबै जनहरू दौडी दौडिकन कराउँदै आवाज गर्दै विमान विमानबाट हिँडिरहेका कैलाशपति महादेव एवं महादेवी सतीले देख्नुभयो। सतीले सोध्नुहुन्छ, यस समयमा महादेव एवं सती देवी कौडा खेल्दै हुनुहुन्छ, सम्पूर्ण कौडामा बाजी राखिएको छ, सतीले नै जित्नु भएको छ, जगदम्बाले जित गर्नुभएको छ। र भगवान महादेव हाँस्नुहुन्छ, अब के गर्नुहुन्छ भगवान, सबै मैले जितेँ भन्दा ठिकै छ, सबै तिमीले जित्यौ, मैले हारेँ, केही आपत्ति छैन। भगवानको विचारमा लाग्दछ जीवले जब जित्दछ नि जगतमा कहिले कहिले हार पनि हुन सक्छ। भगवानले जहिले जित्दछ ऊ अप्रमेय आनन्द स्वरूप हो, भक्तलाई खुसी पार्न उसले जिताइदिन्छ। भक्तको जित नै भगवानको जित हो। त्यसैले अहम भक्त पराधीनो भनेर भगवानले आज्ञा हुन्छ। भगवानले मुण्डमाला थाप्नु भएको थियो, सो पनि जगतजननीले जित्नुभयो। भगवानले मुकुटमणि थाप्नुभयो, सो पनि जित्नुभयो। अब आधा अङ्ग थाप्नु पर्यो भनेर आज्ञा हुन्छ। जगतजननीले आज्ञा हुन्छ, यो अङ्ग त भगवान जुन दिनदेखि विवाह गरेर हजुरका हस्तकमलमा मेरा पिता महतारीज्यूले हातमा कन्यादान मेरो हात राखिदिनु भयो नि, त्यो दिन नै हजुरको शरीर मेरो भयो, मेरो शरीर हजुरको भयो। यसलाई कुनै पनि प्रकारको हामीले मेरो बनाउनु पर्ने आवश्यक पर्दैन, यो आफैमा आफै मेरो हो र म हजुरकी हो भनेर आज्ञा भयो। आकाशमण्डलमा खेचरका तरह सब जनहरू आवाज गर्दै हिँडेका छन्। जगत जननीले देख्नुभयो, हे स्वामी यी को होला नि, दौडी दौडी गइरहेका छन्, आवाज गरिरहेका छन्, हेर्दाखेरि त मेरा बहिनीहरू जस्तो लाग्यो। भगवान्ले आज्ञा हुन्छ, जोसुकै हुन्, सबै जाँदैछन्, जान देऊ, तिमी आफ्नो काम गर भनेर आज्ञा हुन्छ। यसै समयमा नारद महामुनिले यज्ञको विचार गर्नुभयो, चारैतिर निरीक्षण गर्नुभयो, महादेव र महादेवी बाहेक सबैलाई देख्नुभएको हुनाले किन महादेव र महादेवीलाई डाकेनछन्, किन बोलाएनछन् भनेर तुरुन्तै कैलाशमा यसै समयमा पुग्नुभयो। नारद महामुनिको आतिथ्य सत्कार महादेव एवं महादेवीले गर्नुभएको छ, सतीले गर्नुभएको छ। र नारद महामुनि, हजुरको आगमनको कारण के हो? भवानी शङ्कर प्रभुका पाउमा साष्टाङ्ग दण्डवत गरेर आज्ञा हुन्छ, भगवान म आउनुको कारण हजुरका ससुरा अथवा दक्ष प्रजापति एवं बिरणीले ठुलो यज्ञ लगाउनु भएको छ। त्यो यज्ञमा सम्पूर्ण देव, अप्सरा, किमपुरुष, इन्द्रादिगण, ब्रह्मादि देवहरू, भगवान विष्णु सबै पाल्नु भएको छ, कोही बाँकी छैनन्। तर हजुरहरू शिव शङ्कर हुनुहुन्न। यदि भवानी शङ्कर बेगरको यज्ञ कसरी पुरा हुन्छ? बोलाउन बिर्सिएछन् कि हजुरहरू सवारी नै भइबक्सेको हो कि म बुझ्न आएको भन्दा जगत जननीले भन्नुहुन्छ, ओहो यत्रो यज्ञ मेरो माइतमा लगाएको छ, म जसरी पनि जाँदछु भन्ने भावना उहाँको मनमा आयो। भगवान्ले सम्झाउनु भयो अनेक प्रकारद्वारा, हे अगस्त्य महामुनि, भगवानले सम्झाउनु भयो, सती नबोलाका ठाउँमा जानु हुँदैन, आफन्तका घरमा जाँदा निम्ता नगरिकन नजानु। यदि तिमी मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ, बोलाएनन् के भयो त? कोसिस नगर, ढिपी नगर, जाने कोसिस नगर। जुन ठाउँमा सम्मान हुँदैन त्यो ठाउँमा जानु बेकार हुन्छ भनेर आज्ञा भएको छ। यहाँ सम्पूर्ण जनमात्रलाई भगवानले सन्देश दिनुभएको छ कि जहाँ आफ्नो अपकीर्ति गाइन्छ, अपहेलना हुन्छ, त्यो ठाउँ आफ्नो होस् कि पराई होस् त्यहाँ नजानु। राधे राधे। किन? आफूलाई भयङ्कर बडो दुःख आइपर्दछ। जगतजननीले मान्नु भएन, स्त्री हट धुमधाम कोसिस गर्नुभयो, म गएर हेरेर आइहाल्छु, हजुर नगर जाने भए मलाई साह्रै जान मन लाग्यो भनेर आज्ञा भयो। भगवान महादेवले हे अगस्त्य महामुनि, सारा नन्दीलाई बोलाउनु भयो, सारा भएका सामग्रीहरू दिएर भगवानलाई थाहा छ अब सतीका साथमा मेरो भेट हुनेवाला छैन, यो युगमा भेट हुँदैन, यो समयमा भेट हुँदैन, यो चोला भेट हुँदैन, किनकि ढिपी गरिन्। ढिपी गरेपछि ब्रह्मानन्दको विषय छुट्छ। जगतको याचना गरेपछि ब्रह्मानन्दको दिव्यता छुट्ने गर्दछ। अब छुट हुन्छ भनेर भगवानलाई ज्ञान भयो। जगतजननी फुर्केर राम्रा राम्रा लुगा लगाउनु भयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूका साथमा नन्दीमा राज भएर दक्ष प्रजापतिका यज्ञशालामा पुग्नुभयो। गएर चारैतिर हेर्नुभयो, आफू र आफ्ना स्वामीदेखि बाहेक सबैलाई निमन्त्रणा गरेको छ। उच्च उच्च आसनमा सब बसेका छन्, हसिला मुहारहरू देखिन्छन्, भगवान विष्णु हुनुहुन्छ, ब्रह्मादि गण हुनुहुन्छ, शिवादि गण बाहेक सब अरूलाई निमन्त्रणा गरिएको छ। आफूलाई भाग पनि छैन। गएर पिताजी एवं माताजीलाई भन्नुहुन्छ, हे पिता माताजी, सबैलाई बोलाउनु भयो, हामीले हजुरको के बिगार्यौँ, हामीलाई बोलाउनु भएन। महादेव बिगर, महादेव महादेव महादेवितयम धुनी नरम मञ्जुत पापानी समुद्रामिवतो यतः। अथवा महादेव बेगरको यज्ञ हुन सक्दैन। महादेव भनेको यज्ञको फलश्रुति दिनेवाला हुनुहुन्छ, यज्ञको सर्वस्व दिनेवाला नै महादेव हुनुहुन्छ। यदि महादेवलाई तिरस्कार गरेर गरिएको यज्ञ कहिले पनि सफल हुन सक्दैन। हजुरले यज्ञको परिपूर्ति गर्नका लागि महादेवलाई निमन्त्रणा गरिबक्सनुपर्छ, किन गर्नु भएन? दक्ष प्रजापतिले भन्दछन्, तिम्रो केही दोष छैन छोरी, तिमीलाई बोलाउँदाखेरि त्यो नाकको माला लगाउने नङ्गे बाबा, मुण्ड माला धारण गर्ने, जिउभरि खरानी खस्ने, यस्तै हेर्दैखेरि बाङ्गो टिङ्गो टेकेर हिँड्ने, चन्द्रमाको माला धारण गर्ने, हेर्दै नराम्रो, त्यो मेरो यज्ञमा बस्न शोभा देख्छौ तिमी? शोभा छैन। कति राम्रा राम्रा जनहरू देवताहरू आउनुभएको छ। यदि महादेव नआएर, त्यो बौलाहा नआएर यज्ञ पुरा नहुने रहेछ भने म पनि हेरौँला। सबै फल दिनेवाला त भगवान विष्णु हुनुहुन्छ नि, विष्णु पाल्नु भएको छ यज्ञमा। सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ, सर्वस्व फलश्रुति उहाँले नै दिनुहुन्छ। त्यो महादेव बौला कहाँ दिनेवाला होला भनेर अनेक प्रकारका नराम्रा शब्द बोल्यो आफ्ना स्वामीका अगाडि, आफ्नो स्वामिनीको विषयमा, गृहवधूको विषयमा कसैले नराम्रो भन्दछ भने त्यो नसुन्नु, कि कान बन्द गर्नु, कि त्यसलाई मारिदिनु, कि ठाउँ छोडिदिनु भनेर बताइएको छ। नराम्रो वाचन नसुन्नु। राधे राधे। त्यस्तै गरेर किन भन्दाखेरिमा तिमीलाई राम्रो लागिरहेको छ, उसलाई नराम्रो लागेर के फरक पर्छ? आफ्नो स्वामीलाई नराम्रो भनेको देखेर सतीलाई सहन भएन, चारैतिर परिभ्रमण गर्नुभयो यज्ञलाई, बारम्बार 3 चोटिसम्म परिक्रमा गर्नुभयो। ती भएका सम्पूर्ण उपस्थित भएका देवता वृद्धिगणहरूलाई यी सबै मर्नका तयारीमा छन् भन्ने भावनाले शिव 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 भनेर एकौँ शिवको नाम उच्चारण गर्नुभयो। 3 पल्टसम्म यो त्रिलोकीका स्वामी भगवान महादेव हुनुहुन्छ, जो महादेव नै सम्पूर्ण जगतका फलश्रुति दिनेवाला हुनुहुन्छ। यस्ता महादेवलाई मेरा पिताजी भनौँ अथवा यो राक्षस भाव भएका मेरा पिताजीले नराम्रो भने छी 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 छी, यस्तो मुखबाट वाचन गर्न आएका मेरा पिताजी के भन्नु, मेरो स्वामीलाई त्रिलोकीनाथ विश्वम्बर प्रभुलाई यति नराम्रो भन्ने, यस्तो नराम्रो शब्दहरू वाचन गर्ने मेरा पिताजी एवं यो यज्ञ सबै ध्वस्त होस् भन्ने भावना गरेर यस्तो नराम्रो शब्द सुन्नुभन्दा म मृत्यु वरण गर्दछु भनेर अग्निलाई परिक्रमा गरिकन अग्नि हवन कुण्डमा हाम फाल्नु। हवन कुण्डमा हाम फाल्न साथमा चारैतिर कुहिरी मण्डल लाग्न लाग्यो, यज्ञमा ठुलो विघ्न आउन लाग्यो। सतीदेवीलाई भगवान अग्निले डराउनु भएन, किनकि भगवान शिवका डरले श्राप पर्न सक्छ भन्ने भावनाले उस्तै शयन गरे झैँ देखिन्छ। सारैतिर युद्ध आउला जस्तो देखिएको छ, हावा चल्न लागेको छ, हुन्डरी चल्न लागेको छ। सतीले यज्ञमा प्रवेश गरेर आफ्नो शरीरलाई आहुति गरिदिनु भएको छ, प्राण अन्त्य गर्नुभएको छ। हिमालयको पुत्री मेनकाका गर्भमा प्रवेश गर्न त्यो आत्मा प्रवेश गर्यो। यो दिव्यमय अवस्था नारद महामुनिले देख्नुभयो। कैलाशमा गएर यो सबै समाचार सुनाउनु हो। महादेवलाई असाध्यै पीडा भएको छ। सतीदेवीले आफ्नो शरीर उत्सर्ग गरिएको र अग्निले सुरक्षित राखिरहेको प्रसङ्ग एवं भगवान शिवलाई अनादर गरिएको यो शब्द सतीले श्रवण गर्न नसकेको हुनाले आफ्नो शरीर अग्निमा आहुति गर्नुभयो भनिकन महादेवलाई समाचार श्रवण गराउनुभयो। महादेव असाध्यै दुखित हुनुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय केदार खण्डान्तर्गतः माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथा रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री जगदम्बिकायै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो। ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।